विगतका प्रधानमन्त्री टेस्टेड हुन्, सबै कुनै न कुनै ढङ्गले तान्या छन्, कुनै न कुनै ढङ्गले विवादमा छन्। यी मान्छे त विवादमा छैनन् नि, यिनी त होइन ऱ्याप गाउँदै गीत गाउँदै आए, बरु जनताको माझमा लोकप्रिय बन्दै आए, सबैले वाह वाह भनेर न सबैले के भनेदेखि मध्या मान्छे हुन् नि त। तर अहिलेको सरकारले काम गर्ने हो भने सरकारका अगाडि सम्भावना पनि छन् है, फेरि सम्भावना नभए त होइन नि। सम्भावना के छन्? नम्बर एक, यो सरकारसँग कम्फर्टेबल मेजोरिटी छ, अर्थात् राम्रोसँग काम गर्नको लागि वातावरण भनेको बहुमत चाहिन्छ, बहुमत छ। त्यो भनेको सरकारलाई शासन गर्नको लागि, राम्रो काम गर्नको लागि आवश्यक कानुन बनाउने उसँग चाहिने के भनेदेखि छ, स्थायित्व हुनसक्छ, त्यो राम्रो पक्ष हो। दोस्रो पक्ष, अहिलेको प्रधानमन्त्री अनटेस्टेड हो, विगतका प्रधानमन्त्री टेस्टेड हुन्, सबै कुनै न कुनै ढङ्गले तान्या छन्, कुनै न कुनै ढङ्गले विवादमा छन्। यी मान्छे त विवादमा छैनन् नि, यिनी त होइन ऱ्याप गाउँदै गीत गाउँदै आए, बरु जनताको माझमा लोकप्रिय बन्दै आए, सबैले वाह वाह भनेर न सबैले के भनेदेखि मध्या मान्छे हुन् नि त। भनेपछि यिनी टेस्टेड, गलत कुरामा त यिनी गएको त छैन। अर्को कुरा यिनले घुस खाँदैन, बदमासी गर्दैन भन्ने कुराको पनि आम मान्छेले भनेको कुरा सुनिन्छ। भनेपछि यो सकारात्मक पार्ट हो नि। विश्वास, सुरुमै मान्छेले विश्वास दिइराखेका छन्, आशंका गर्नुपर्छ तर विश्वास पनि बढी दिइरहेछन्। हो, यो सरकारको सकारात्मक पार्ट हो। यसका चुनौती के हुन् भनेपछि, अब यसका अप्ठ्यारा के हुन् भनेपछि, सरकार भनेको त पार्टीले चलाउँछ हाम्रो बहुदलीय व्यवस्थामा। पार्टी भनेको संविधानमा के लेख्छ भने केलाई भन्छन् पार्टी? पार्टी कसरी दर्ता हुन्छ भने संविधानमै लेखेको कुरा हो यो, मान्य पनि संसारमा त्यही हो सिद्धान्त। विचार मिल्ने मान्छेहरूले आपसमा मिलेर एउटा राजनीतिक दल खोल्छन् भन्छ। त्यो दल खोल्नलाई कहीँ केही गर्नु, दर्ता सर्ता कहीँ केही गर्नु पर्दैन। जब दल निर्वाचनमा जान्छ, निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगमा दर्ता गराउनुपर्छ। राजनीतिक दल खोल्नलाई कहीँ केही गर्नु पर्दैन। विचार मिल्नेहरूले दल खोल्न पाइने स्वतन्त्रता दियो संविधानले, खोल्न पाइयो। तपाईँ हामी सबै मिलेर एउटा विचार, यो विचार हाम्रो मिल्यो भनेर दल खोल्न पाइयो। तर दल खोलेपछि नाम राख्नु पर्यो, केन्द्रीय समिति बनाउनु पर्यो, विधान बनाउनु पर्यो, होइन, त्यसको नियमावली बनाउनु पर्यो। त्यो सबै बनाएर तयार गरेर कानुनले तोकेका सबै प्रक्रिया पुरा गरिसकेपछि अब हामी निर्वाचनमा भाग लिन्छौँ, जनताको अभिमत लिएर सरकार बनाउँछौँ र हाम्रा योजना र सिद्धान्त लागू गरेर सरकारलाई, राज्यलाई अघि बढाउँछौँ भन्ने हाम्रो यही हो उद्देश्य भनेर निर्वाचन आयोगमा दर्ता गराउन जान्छौँ। विचार मिल्नेहरूको राजनीतिक दल हुन्छ। तर विगतमा के भयो? काङ्ग्रेसको विचार के हो हामीलाई सबैलाई थाहा छ। एक त मूलमा एक समय उदारीकरण होइन, उदारवाद भन्छ। कम्युनिस्ट नाउँ गरेका पार्टीहरूको विचार के हो? समाजवाद भन्छन्, समाज प्रधानता हो उसको केन्द्रबिन्दु। दुईटा उत्तर र दक्षिणको विचार भएका पात्रहरू मिलेर सँगै चुनाव लड्न गए, संयुक्त कार्यगत एकता गरे। एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्टलाई तिमी संशोधनवादी हौ, तिमी कम्युनिस्ट होइनौ भन्छ। अर्काले अर्कोलाई भन्छ तिमी उग्रवादी हौ, तिमी कम्युनिस्ट होइनौ भन्छ। तर एउटै पार्टी बनाएर हेरेर बहुमत पनि ल्याए, यत्तिकै बहुमत ल्याएकै हुन्। र हामीले देख्यौँ नि, यत्तिकै बहुमत ल्याएको पार्टीले 83को चुनावमा हेरौँला, 84को मिसनमा हेरौँला भन्दा भन्दै कहाँ पुगे? 2 वर्षमै 3 वर्षमै सिद्धे। किन त्यो भयो भने विचार मिल्नेहरूको पार्टी थिएन। अहिले विचार मिल्नेहरूको पार्टी हो कि होइन, प्रश्न यो हो। आजका दिनमा जुन पार्टी सरकारमा छ, जसको बहुमत छ, त्यो सरकारमा भएको पार्टीमा बस्ने पात्रहरू विचार मिल्ने हो कि होइन? विगतमा विचार मिल्ने थिएनन् भन्ने कुराको केबाट पुष्टि भएको थियो भने दुईटा कम्युनिस्ट पार्टीका मान्छेहरू दुईटा अध्यक्ष भए के? संसारमा कहीँ हुँदैन दुईटा अध्यक्ष कुनै संस्थामा हुन्छ। एउटा अध्यक्ष हुन्छ, एउटा सहअध्यक्ष हुन्छ अथवा उपाध्यक्ष हुन्छ। दुईटै अध्यक्ष भन्ने त हुँदैन नि, कसरी हुन्छ दुईटा अध्यक्ष हुन्छ? तर बनाए, विचार मिल्दैन थियो, त्यस कारण दुईटा अध्यक्ष बनाएर विधान बनाए, त्यो त कोही नहुने कुरा हो नि, त्यो बनाए। अहिले पनि तपाईँको पार्टीको विधानमा पार्टीमा केही वरिष्ठ नेता भन्ने हुन्छ र? कहाँ हुन्छ विधानमा त्यस्तो वरिष्ठ नेता हुन्छ? वरिष्ठ नेता भनेको तिमी र म दुइटै उस्तै उस्तै हौँ भने हो नि।
जब दुइटै उस्तै उस्तै भने विचारमा मेल खाएको देखिन्छ कि नखाएको देखिन्छ? यदि विचारमा मेल खाएको हो भने किन दुईटा उस्तै उस्तै हुने? एउटा अध्यक्ष हुन्छ, एउटा उपाध्यक्ष हुन्छ, अनि अरू चाहिने के भनेदेखि पदहरू हुन्छन्, कोषाध्यक्ष होला, अरू अरू हुन्छन्, केन्द्रीय सदस्यहरू हुन्छन्। त्यो हो नि सर्लक्क विचार मिल्ने। सभापति सभापति हुने, धेरै जसो सभापति प्रधानमन्त्री भएको पनि देखिन्छ र सभापति प्रधानमन्त्री नभएको पनि देखिन्छ। अरू अरू देशमा त हुँदैन नि, भारतमै हुँदैन, अमेरिकामा हुँदैन, अन्त पनि हुँदैन। पार्टीको अध्यक्ष अफ्रिकामा हुने पार्टीको अध्यक्ष चाहिने प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। यहाँ पनि प्रश्न उठ्यायो नि विगतमा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई हुँदाखेरि पनि यो कुरा उठ्याएको थियो, कसैले यो हुनुपर्छ भन्ने, कसैले हुनु हुँदैन भन्ने। तर जे होस्, अहिले पनि के भएको छ भनेपछि एउटा सभापति एउटा वरिष्ठ नेता भनियो। वरिष्ठ नेता भनेको वास्तवमा त त्यो त विधानमा हुँदैन, त्यस्तो गरिँदैन, संविधानले पनि त्यस्तो भन्दैन। विचार मिल्नेको पार्टी, जब विचार मिल्नेको पार्टी हुन्छ भने त्यो त पद बाँडे जस्तो, एउटा अन्डरस्ट्यान्डिङ गरे जस्तो, एउटा समझदारी गरे जस्तो, एउटा करार गरे जस्तो, एउटा सम्झौता गरे जस्तो देखियो। जब करार र सम्झौता गरिन्छ त्यहाँ विचार प्रधानता हुँदैन। जब विचार प्रधानता हुँदैन पार्टीमा जतिखेर पनि दुर्घटना निम्तिन सक्छ विगतका जस्तो। त्यो चुनौती होला अहिलेको सरकारलाई। त्यो यदि ठिक ढङ्गले हल गर्न सक्यो र अहिलेको सरकारमा भएको राजनीतिक दल एक ढिक्का हुन सक्यो, विचार निर्माण गर्यो, विचार एक ढिक्का हुन सक्यो भने त यसले आफ्नो कार्यकाल पुरा गर्न सक्छ र राम्रो काम गर्यो भने आगामी अर्को चुनावको लागि पनि सुनिश्चितता दिन सक्छ। अहिले भएका पुराना पार्टीमा हत्तपत्त मान्छेको मन गएको छैन, अहिले रिसा छन्, धेरैसो रिसा छन्। जबकि यी पार्टीहरूको तल तल सङ्गठन राम्रो छ, संरचना राम्रो छ, नभए होइन, तर भोट त तिनलाई दिएनन्। अझै पनि आशंका छ, अझै पनि तिनीहरूको पार्टीमा तपाईँको सच्याउन र नयाँ ढङ्गले पार्टीलाई अगाडि लैजाउँ भन्ने कुरा देखिराखेका छैन, पुरानै ढर्रा समाइराखेका स्थिति छ। आफूले अनुभूति गरेका छैनन्, गल्ती भएको छ। त्यत्रो 23 र 24 गतेको उसमा घटनामा त्यत्रो दुर्घटना, त्यत्रो विद्रोह हुँदाखेरि मान्छे मारिए, सारा गरे, मेरो कारणले हो, हाम्रो कारणले हो भन्न कोही तयार देखिँदैन प्राय। त्यो कसले गर्यो त उसो भए भनेपछि अब यो त्यो हुनुको मतलब यो अहिलेको सरकार र अहिलेको सरकारमा बसेको पार्टीको लागि त्यो सम्भावना र सम्भावना हो। चुनौती के हो भने विचार मिल्नेहरूको पार्टी छ कि छैन भन्ने कुरा छु भनेर हुँदैन। ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् नेपालमा। हामीले त हत्तपत्त त्यही उखान हो हाम्रो, हामी पत्याउनेवाला छैन। हामी त नेपाली जनताले त अहिले परिणामै नभइकन पत्याउनेवाला छ। परिणाम हेर्छौँ अनि पत्याउँछौँ, परिणाम नहेरिकन अहिले पत्याउने आधारै छैन। देखाउनु पर्यो परिणाम। 100 दिनका कुराहरू आइरहेछन् यहाँ। 100 दिनले त्यस्तो धुन्दा नै ढुक्काउने केही स्थिति छैन। यस्ता कुरा त विगतकाले पनि, विगतका पनि 100 दिन हुन्थे, विगतकाले पनि यस्तै यस्तै दुई चारवटा कुरा ल्याउने गर्थे। कोही मन्त्री त त्यो विद्युतको पोलमा चढेर बिजुलीको बिल क्लियर गरेन, यसको लाइन मैले काट्दिएँ भनेर मन्त्री आफै गएर कैँची लिएर चाहिँ नि लाइन काटेका दृष्टान्त हामीले देख्यौँ। कालीमाटी बजारमा गएर विषादी मिसा रहेछ, यसले कालोबजारी गर्यो भनेर दरबार मार्गमा गएर त्यो पसल बन्द गरेको मन्त्री आफै हामीले देख्यौँ, त्यो प्रचार गर्नलाई। त्यस कारण अहिले केही गर्दैमा यो 100 दिनले केही हुनेवाला छैन। 100 दिनले यो केही हुनेवाला छैन। हाम्रो गाउँमा, गाउँघरमा नेपाली समाजबाट उखान गर्छन्, नयाँ गाई आयो भने 9 पुला घाँस भन्छन्। नयाँ गाई जब गाई घरमा आयो भने केही दिनसम्म धेरै घाँस गाईलाई दिने चलन हुन्छ। जब गाई अलि पुरानो पुरानो हुँदै गयो भने त्यो अनि घाँस सास हरायो, पहिला त रहर भयो गाई ल्याएछ भनेर, त्यस्तै देखिन्छ अहिले। त्यसकारण के भनेपछि यति गर्दैमा अहिले धुन्दा नै भइहाल्ने पनि देखिन्न। तर फेरि आशंकै आशंका मात्र पनि ठिक हुँदैन। केही समय राम्रो गरोस् न, हामी त नेपाली जनता वाक्क दिक्क भएको छौँ त, हेर्न हामी आतुर छौँ त अहिलेको सरकारले राम्रो गरोस् भनेर। तर अहिलेको सरकारले राम्रो गर्छ भनेर ढुक्क हुने स्थिति चाहिँ छैन। आशंका विश्वास दुइटै हो, तर बढी अहिले आशंका नै छ। विश्वास गर्दाखेरि हामी फस्यौँ विगतमा, नेपाली जनताले दुःख पाएकै हो आशंकाको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि अहिले तपाईँको एकदमै ठिक ढङ्गले पोइन्ट पोइन्टमा भन्ने हो भनेपछि अहिलेको सरकारको चुनौती भनेको सुशासन हो। दुई चारजना मान्छेलाई पक्राउ गर्दैमा सुशासन हुने कुरा होइन, तर यो सकारात्मक पक्ष चाहिँ अवश्य हो है। तर आग्रह पूर्वाग्रह साथ अगाडि बढ्न हुन्न। हिजो यिनीहरूले गरेका थिए, यिनलाई नेता नेतालाई समात त्यसरी होइन, त्यो त आधारमा समात्नु पर्यो। तिनले कहाँ के गरेका छन्, कसरी गरेका छन्, प्रुफ हुनु पर्यो, हैन, सबै हेर्नु पर्यो, न्यायालयलाई जिम्मा दिनु पर्यो, स्वतन्त्र न्यायालयलाई छोडिदिनु पर्यो। न्यायालयले आफ्नो किसिमले काम गर्छ, अनुसन्धान गर्ने अधिकारी सरकार हुन्छ, सरकारले आफूले त्यसरी चाहिने अनुसन्धान गर्छ। सरकारको काम अनुसन्धान गर्ने हो, प्रमाण पुर्याउने हो, प्रमाण हेरेर परीक्षण गर्ने र इन्साफ गर्ने काम अदालतको हो। पुग नपुग विधानहरू कानुनहरू बनाउनु पर्यो, संसदले बनाइदिन्छ। त्यही हो नि हामीले बुझे शक्ति सन्तुलन भनेको आफ्ना आफ्ना राज्यका निकायलाई जिम्मा दिने। अब संवैधानिक अङ्ग छ नि, हिजो तपाईँको आफ्नो पार्टीका कार्यकर्ता भर्ती गर्ने निकाय बनाइदिए, के को संवैधानिक निकाय हुन्थ्यो तिनीहरू, भर्ती केन्द्र बनाइदिए, हेर्नुहोस् त्यो निकाममा भयो। त्यो त्यस्ता संवैधानिक अङ्ग राखेर के काम त्यसको, के कामै छैन त्यसको। राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकाय हो, त्यसले भन्यो फलानु मान्छे के हो भनेदेखि ऊ हो मानवाधिकार उल्लङ्घन गर्यो भने त्यसलाई कारवाही गर्यो भने गर्दैन सरकारले। विगतमा त्यस्तो देखियो, मान्छे बेपत्ता पार्ने काम फलानु मान्छेले गर्यो, एकजना राजु बस्नेत हो के भने सेनाका अधिकृत थिए, उनलाई गर्यो भने सरकारले गरेन। उल्टो माओवादीकै मान्छे प्रधानमन्त्री भए बेला बाबुरामजी प्रधानमन्त्री हुनुभयो, बढुवा गरिदिनु भयो। ल हेर्नुहोस्, संविधानमा लेखेका कुरा पनि लागू हुन सकेन। संविधानमा के भन्यो, घरबास नहुनेलाई घरबासको ग्यारेन्टी गरिन्छ भने संविधानमा मौलिक हकमा राखियो। म संविधान बनाउँदाखेरि छु, त्यहाँ छलफल हुँदाखेरि यस्तो भयो, एउटा पार्टीले भन्यो मौलिक हकमा घरबासको हक दिनुपर्छ भन्यो, अब अर्को पार्टीले म मात्रै किन छुचो भने दिनुपर्छ दिनुपर्छ उसले पनि भन्यो। अर्काले रोजगारीको पनि ग्यारेन्टी गर्नुपर्छ त्यो पनि लेखौँ, अर्काले किन छुचो भने ल रोजगारी मात्रै भने शिक्षाको हक पनि दिनुपर्छ। अर्काले लेख्दाखेरि सबैले तछाड मछाड गरेर लेख्न आतुर भए, तर कार्यान्वयन गर्दाखेरि के भयो, सबै नेपाली जनतालाई शिक्षाको हक भनिन्छ। शिक्षा कति महँगो छ अहिले, ठुल्ठुला डनहरूले दलाल पुँजीपतिहरूले नेपालका शैक्षिक संस्थाहरू ओगटेर बसेका छन्। स्वास्थ्य संस्थाहरू ठुल्ठुला दलाल पुँजीपतिहरूले चाहिँ के भनेदेखि ओगटेर बसेका छन्। गाह्रो छ। सरकारी अस्पतालमा जाउँ त हामी, विगतका भन्दा केही राम्रो भएको छ नभए होइन, तर गाह्रो छ सरकारी अस्पतालमा। तपाईँ लाइन बस्नु पर्यो, त्यहाँ टाइम पाउनुहुन्न। तपाईँ बिमाको कुरा गर्नुहुन्छ, तपाईँ पाउनुहुन्छ अहिले बिमाको सुविधा त्यहाँ? सिटामोल सामान्य औषधि हुन्छ, अरू औषधि त्यहाँ तपाईँ पाउनुहुन्न। कस्तो स्थिति छ। अनि रोजगारीको हक भन्ने छ, रोजगारी हक पाइरहेछन् मान्छेले। सुकुम्बासीको हक, तपाईँको आवासको हक भनेर लेख्छ, मान्छेलाई निकालिदिन्छ, तिनको व्यवस्थापन गर्नु छैन। भनेपछि संविधानमा लेख्ने कुरा कार्यान्वयन नगर्ने कुरा, उसो भए संविधानमा लेख्ने कार्यान्वयन नगर्ने किन गरे होला? त्यस्तो नलेखे पनि हुन्थ्यो नि बरु भन्ने हो भने होइन। अन्तर्राष्ट्रिय रूपमा नेपाल लोकतान्त्रिक देश हो भनेर रिकग्नेसन लिनको लागि यस्ता कुरा संविधानमा लेख्नै पर्ने हुँदो रहेछ। हेर्नुहोस्, बुझ्नुभयो होइन? अन्तर्राष्ट्रिय जगतमा मान्यता पाउनको लागि मौलिक हकमा आवासको हक, रोजगारीको हक, निशुल्क शिक्षाको हक, निशुल्क स्वास्थ्यको हक, सूचनाको हक, यी सबै लेख्नुपर्ने रहेछ। हेर्नुहोस्, तर कार्यान्वयन गर्न किन सक्दो रहेछ भने कार्यान्वयन गर्ने हो भने उसको पद बस्दैन, सरकारबाटै ऊ भोलिपल्टै ढल्नुपर्छ, सम्भवै छैन, उसले कार्यान्वयन गर्न सक्दैन। कार्यान्वयन गर्न त प्राग स्रोत चाहियो, विचार चाहियो, योजना चाहियो, सबै चाहिन्छ नि। लेख्नमा मन लागेको किसिमले लेखियो। त्यस कारण के भनेपछि अनि त्यसो भएरले एउटा भनिन्छ बाहिर, यो संसदीय पद्धति भनेको संविधानमा लेख्ने कार्यान्वयन नगर्ने पद्धतिको नाम नै संसदीय पद्धति हो भन्ने पनि भनाइ छ। संविधानमा लेख्ने कार्यान्वयन गर्नु नपर्ने। राजनीतिक दलहरूका तपाईँ हेर्नुहोस् त घोषणापत्र त्यो उहरू, त्यहाँ के काम बाँकी छ? केही बाँकी छ? मानव कि त्यो घोषणापत्र पढेर तपाईँलाई भोट भोलिपल्ट दिँदा भन्दा 3 दिन अगाडि दिन्छ, कसैले पढ्दैन। तर तपाईँलाई मन लाग्यो के लेखाएर चाहिँ हेर्नु त पढ्नु भने तपाईँ 3 सक पढ्नुहुन्छ, नहुने कुरै छैन। सबै सबै छ। तपाईँको घरको समस्या पनि हल गर्ने कुरा लेखाएको छ, तुरुन्तै त्यहाँको बाटो बन्छ, खानेपानी बन्छ, सारा बिजुलीको कुरा समस्या हुँदैन, ग्यास यहाँ आइपुग्छ, यस्तो किसिमको हामी यो गर्छौँ ऊ गर्छौँ, गरिबलाई हामी यो गर्छौँ होइन, सबैलाई यो गर्छौँ। अहिले के भएको छ? लगानीकर्ताहरू आइराखेका स्थिति छ अहिले। सेयर बजार कहाँ पुग्यो तपाईँको होइन? भनेपछि स्थिति त डरलाग्दो छ नि त। त्यसैले गर्दाखेरि भन्ने सजिलो हुन्छ तर गर्न त कठिन छ नि त, गर्ने कुरो त धेरै कठिन कुरा छ। त्यसकारण संविधानमा लेख्ने कार्यान्वयन नगर्ने भने जस्तै राजनीतिक दलहरूले के भने आफ्नो विधानमा लेख्ने, उद्देश्यमा लेख्ने, घोषणापत्रमा लेख्ने, कार्यान्वयन नगर्ने, त्यस्तो भयो। पहिलो कुरा त नेपालका यहाँका राजनीतिक दलहरू नै लोकतान्त्रिक भएनन्, मलाई त्यो लाग्छ। तपाईँहरूले यहाँ उठाउनु जुन कुरा हो, दलहरू नै लोकतान्त्रिक छैनन् के, दलहरू लोकतान्त्रिक छैनन्। कुनै दलमाथि कसैले प्रश्न उठायो त्यसको लिडरसिपमाथि, नेतृत्वमाथि, अब उसले त्यो पद हात धुनु पर्यो। हामीले देखेकै छौँ नि, अध्यक्षको बारेमा प्रश्न उठ्यो कि त्यो गयो। अब त्यो अब उसको विरुद्धमा चुनावमा उठ्यो त झन् कहाँ पुग्यो कहाँ पुग्यो। अध्यक्षको बारेमा प्रश्न उठाउन नपाइने, पदाधिकारी त्यो मात्रै होइन, अध्यक्षको उसको चाकरी गर्ने मान्छेलाई पनि केही भन्न पाइएन, त्यो भने पनि उसको खैरियत छैन। कसरी तपाईँको लोकतान्त्रिक दलहरू लोकतान्त्रिक छैनन् भन्दाखेरि के भने महिला पुरुष बराबर होइन, महिला पुरुष बराबर भन्ने राजनीतिक दलहरूले संविधानले 33% अनिवार्य गरेका कारणले मात्रै 33% राखे। दलहरूमा हेर्नुहोस् त कहाँ छन्, 50% भने होइन, अझ बढी भने होइन, छन्। सकारात्मक कुरा छ। पछिल्लो चरणमा गणतन्त्र आइसकेपछि नेपालमा महिलाहरूको राज्यका हरेक निकायमा राम्रो प्रतिनिधित्व भइरहेछ, यो राम्रो पक्ष हो, नभए चाहिँ होइन। फेरि तपाईँको सुरक्षा क्षेत्रमा महिलाहरूको उपस्थिति बढी भएको छ अहिले, न्यायिक क्षेत्रमा बढी भएको छ, प्रतिनिधिमूलक संस्थाहरूमा बढी भएको छ, नभए होइन। तर बरु राजनीतिक दलहरूले नै नेतृत्व तहमा आफ्ना दलहरूको उसमा छैन माथि लगाए देखिन्न, राजनीतिक दलहरूले देखिन्न, उनीहरूले भन्छन् महिला पुरुष। दलितहरूको स्थिति त्यही हो। आज पनि नेपालमा दलित छुवाछुत राजनीतिक दलहरूका मान्छेले गरिरहेछन्, भाषण मात्रै त्यस्तो गर्छन्। उनका घरका परिवारले कसैले चाहिने बिहाबारी त्यो विभिन्न जातमा आदि इत्यादि गऱ्यो भने तिनीहरू नै अग्रसर सरेर सारा गरेर बिजोग मचाएको थुप्रै मुद्दा मामिलामा आएको हामीले देखिराखेका छौँ। दलहरूकै मान्छे छन्, छुवाछुतलाई कडाइका साथ लिने दलहरूकै मान्छे छन्। समस्या छ नि त, अपाङ्गताको प्रतिनिधित्वको कुरा छ होइन। यी सारा कुरा दलहरू नै पहिलो कुरा लोकतान्त्रिक देखिएका छैनन् है, देखाउन जरुरी छ। अहिलेको यो जुन सरकारमा भएको राजनीतिक दल पनि लोकतान्त्रिक देखाउनु पर्थ्यो, तर चितवनको सम्मेलन र अधिवेशनले त त्यो कुरा देखाएन नि। विगतका दलहरूभन्दा अलिकति पनि फरक भएको देखिएन नि त्यहाँ पनि, बरु विगतका दलहरूले योभन्दा त अलि मिलाएर गर्थे भन्ने जस्तो पनि देखिया छ त्यहाँ देख्दाखेरि, हेर्दाखेरि त्यहाँको तरिका होइन, सदस्यताहरूको भनाइ, उपस्थिति, तिनका आफ्ना कुराहरू, चुनावको प्रकृति, त्यहाँको व्यवस्थापन, विचारमाथि छलफल, यी सबै कुराहरू हेर्दाखेरि विगतका दलहरूभन्दा छुट्टै र टिपिकल नयाँ आशलाग्दो कुरा त देखिएन नि। त्यसकारण के भनेपछि एकातिर अब यो मैले बोल्दै गर्दाखेरि कमेन्ट थुप्रै आउँछन्, मलाई थाहा छ, तिम्रो दिमागमा त यो नेगेटिभ ग्रन्थीभन्दा पोजिटिभ ग्रन्थी नै छैन भन्ने पनि आउँछ। अब त्यो कतिपय गाली आउला, मलाई केही छैन, तर मैले पोजिटिभ पनि भनेको छु नि। हामी त विगतमा अगुल्टोले हानेको हुँदा हामी बिजुली तरङ्ग देख्ने बित्तिकै तर्सिरहेछौँ त। हो, त्यो नबनाइदेऊ भन्नलाई त हामीले अगुल्टो र बिजुलीलाई चिन्न जरुरी भयो क्या। त्यो चिन्नको लागि अहिले त वातावरण बनाएको छैन। विगतमा घिउ बेचुवा र तरवार बेचुवाको एउटा उखान पढ्या जस्तै हामीले सुनेका थियौँ, त्यस्तै बनाएको छ यहाँ अहिले त। राजनीतिक दलहरू समीकरण गर्छन्, मिल्छन्, बस आफ्नो आफ्नो स्वार्थमा फेरि छुट्छन्। सबै दलहरू हेर्नुहोस् न त्यस्तो देखिन्छ, दलहरूभित्रै लोकतान्त्रिक स्थिति छैन। त्यसकारण के भनेपछि अहिले चाहिँ नि राजनीतिक दलहरू पनि सुध्रिन जरुरी छ। विगतका राजनीतिक दलहरू अब यस्तो दिन पनि आउँछ, राजनीतिक सिद्धान्त र विचार चाहिने रहेछ भन्ने दिन पनि आउँदैछ हेर्नुलाई। त्यो बिना त अगाडि बढ्नै सक्दैन राजनीति। अबको कुरो भनेको त जसले जेसुकै होस्, समाजवाद कुरो त अहिले पनि ल्याइरहेछ, लोकतान्त्रिक समाजवाद, संवैधानिक समाजवाद, के के समाजवाद, कम्युनिस्टहरू बाहिर संसदभन्दा बाहिर वैज्ञानिक समाजवादका कुरा आइरहेछ होइन। नेपाली काङ्ग्रेस पनि एउटा हाम्रो बिपीको समाजवाद भनेर समाजवाद कुरा गरिरहेछ, कम्युनिस्ट पार्टीहरू समाजवाद कुरा गरिरहेछन्। तर समाजवादका कुरा गर्छन्, प्रवृत्तिहरू उत्तर र दक्षिणका छन्, अनि पार्टीमा सहकार्य गरौँ, एकता गरौँ भन्छन्, भोलिपल्ट फेरि उनी अनि जब सत्ता प्राप्त नजिक नजिक पुग्छन् फेरि झगडा गरेर फेरि त्यही हो, फेरि फुटिहाल्छ। प्रवृत्ति यिनका टेस्टेड प्रवृत्ति छन्। टेस्टेड प्रवृत्तिबाट के आशा गर्ने हामीले? अनि रूपान्तरण भन्छन्। रूपान्तरण कसरी भयो भने विगतमा मलाई थाहा छ, फलानु मान्छे कठपुतली हो, यो कठपुतली सरकार फलानाको कठपुतली हो, यो रहन्जेल हामी आन्दोलन गर्छौँ भनेर लामो समयसम्म कुनै पार्टीले आन्दोलन गर्यो, हैन? गर्यो गर्यो गर्यो। अब अहिले तिनै कठपुतली फेरि कतिखेर सुध्रेर आएछ र नकठपुतली भएछन् र अब दुइटै नकठपुतली भयो कि कठपुतली भयो त्यो त मलाई थाहा छैन। फेरि एक ठाउँमा आयो प्रवृत्तिहरू कति छिटो रूपान्तरण त भन्छन्, हुनु राम्रो हो नि, फेरि मान्छे उही सधैँ रद्दी भइरहन्छ भन्ने त होइन। रूपान्तरण हुनु त राम्रो कुरो हो, कम्युनिस्टले त झन् भन्नुपर्छ, गर्नुपर्छ, रूपान्तरण भएर राम्रो बन्नुपर्छ, त्यो ठिक हो। के साँच्चै राम्रो भए हुन् त? हिजो चाहिँ नि के भन्थ्यो कि मलाई त अघिल्लो दिनसम्म विश्वास दिलाएको, पछाडितिरबाट छुरी ल्याएर ढाडमा गोबेको पत्तै पाइन भन्नेहरू अहिले फेरि त्यो छुरी कहाँ गयो, फेरि कार्यगत एकता त भयो त। प्रवृत्तिहरू कति छिटो सच्चिने र कति छिटो बिग्रिने, यो प्रवृत्ति पनि अचम्मको हुने छ। यो कुन दर्शन होला, यो प्रवृत्तिको परिवार कस्तो खालको प्रवृत्ति हो, यसको त व्याख्या त दार्शनिक पक्षबाट गर्नु पर्ला नि त, फिलोसफिकल्ली गर्नु पर्ला नि त। त्यसकारण हाम्रो प्रवृत्तिगत समस्या धेरै छन्। म यसलाई कन्क्लुजन गर्दाखेरि पात्र प्रमुख हो कि पद्धति प्रमुख हो, ठुलो वास्तवमा नेपालको यो चाहिने देखियो। हामीले भन्दै आयौँ विगतमा पद्धति प्रमुख हो। हामीले पञ्चायतको विरोध गऱ्यौँ नि, पञ्चायतमा राम्रा मान्छे थिए नि, राम्रा मान्छे पनि थिए, राम्रा मान्छे थिए। हामीले के भने राम्रा मान्छे भएर हुँदैन, पञ्चायत त पञ्चायतै हो, निरङ्कुश शासन हो, पद्धति नै राम्रो चाहिन्छ। हामीले त्योभन्दा बेटर पद्धति के ल्यायौँ? बहुदलीय व्यवस्था ल्यायौँ। वास्तवमा हो, पद्धति राम्रै थियो। बहुदलीय व्यवस्था ल्याउन बित्तिकै बहुदलका 2-4 दिनसम्म घुस्कान छोडे सारा मान्छेले, ओहो काङ्ग्रेसको आयो, एमाले आयो, आयो, ऊ आयो भन्न सारा गरे त फेरि यति भ्रष्टाचार व्यापक भयो। बरु पञ्चायतको बेला टेबल मुनि थियो, पञ्चायतमा त टेबल माथिबाट खुल्ला जाने लेनदेन भयो। भनेपछि के भयो, पद्धति त बेटर हो नि पञ्चायतमा त, तर प्रवृत्तिको कारणले भ्रष्टाचार मौलाउँदै गयो। अब गणतन्त्र आयो, पद्धतिगत रूपमा हामी अब राजतन्त्रात्मक संवैधानिक त्यसमा पनि छैनौँ, राजतन्त्र पनि गयो, गणतन्त्र आयो। गणतन्त्र पद्धति त राम्रो हो, तर त्यसमा आउने पात्रहरू त कार्यान्वयन भन्दा फेरि पात्र हुँदो रहेछ, पात्रले फेरि राम्रो कार्यान्वयन गरेन। हेर्नुहोस्, राम्रो कार्यान्वयन नगर्दाखेरि हामीले यो 23 र 24 को एकदमै तपाईँको एकदमै यस्तो किसिमको परिस्थिति सिर्जना भयो कि जनता बाध्य भएर विद्रोहमा ओर्न पुग्यो। होला त्यहाँ केही गल्ती भएको छन्, त्यो आफ्नो ठाउँमा छ, तर मूल कुरा त जनता त विगतका पार्टीहरूले गरेका गलत कामको विद्रोह हो नि, त्यो गलत कामको। र अहिलेका सरकारमा आउने भोट पनि विगतका पार्टीको नेगेटिभ भोट हो नि त्यो भन्ने छ नि। त्यसकारण गर्दाखेरि यो स्थितिमा देख्दा पात्र र पद्धतिमा दुइटै अन्तर सम्बन्धित रहेछन्। पद्धति मात्रै आफै राम्रो हुँदो रहेछ, त्यसलाई चलाउने पात्र चाहिने रहेछ, मान्छे चाहिने रहेछ। मान्छे मात्रै आफै राम्रो हुँदो रहेछ, त्यसलाई गाइड गर्ने पद्धति हुने रहेछ। पद्धति र पात्रलाई तुलना गर्दाखेरि अन्ततः त फेरि पद्धति नै ठिक हो। पद्धति ठिक भयो भने गलत पात्रलाई ठिक ठाउँमा ल्याउन सक्छ, पद्धति गलत भयो भनेपछि राम्रो पात्रलाई काम गर्ने वातावरण दिँदैन। त्यो देखियो, हामीले अनुभव गऱ्यौँ। त्यसकारण मलाई के लाग्छ भनेपछि अबको अहिलेको सरकार सङ्क्रमणको स्थितिमा छ। अझै यो सरकारलाई एकदमै त सक्दैनस् खत्तमै भनिहाल्ने स्थिति छैन। आशंकाहरू प्रशस्त हामीमा छन्। राम्रो काम गरोस्, जनताले साथ दिन्छन् जस्तो लाग्छ मलाई, राम्रो काम गर्ने हो भने। तर विगतमा हामीले जे जति स्थिति देखेका छौँ त्यसको आधारमा हामी सबैलाई अहिलेको सरकारमा आजकै दिनमा विश्वास सर्लक्कै गरिहाल्ने स्थिति छैन। काम गरेर देखाउनुहोस्, हामी विश्वास गर्छौँ र सहयोग गर्छौँ नेपाली जनताले।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।